आफ्नै मौलिक उत्पादनको महत्त्व हरेक नागरिकहरूमा हुने गर्दछ। अझ मौलिक उत्पादनले विदेशी बजार तताउँदा पनि देशकै शान हुने गर्दछ। नेपाली सिप कलाको इतिहास हजारौं वर्ष पुरानो छ। यद्यपि नेपाली हस्तकला र मौलिक उत्पादनको अन्तर्राष्ट्रिय निर्यात सन् 1960तिरबाट मात्रै सुरुवात भएको मानिन्छ। पछिल्लो समय हस्तकलालाई मजबुत बनाउन र अन्तर्राष्ट्रिय बजारमा मौलिक उत्पादनलाई पुर्याउन नेपाली हस्तकला व्यवसायीहरू समेत लागि परेका छन्। अझ हस्तकलाकै विकास र प्रवर्धन गर्न देशभित्रै पनि आन्तरिक प्रतिस्पर्धा समेत हुने गरेका छन्। यसको विकासको निम्ति नेपाल हस्तकला महासंघ लागि परेको देखिन्छ। यसको उदाहरण 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगितालाई पनि लिन सकिन्छ। नेपालमा मौलिक रूपमा चिनिएको हस्तकला र अन्य नेपाली उत्पादनको व्यवस्थित बजार सन् 1970 पछि मात्रै भएको देखिन्छ। 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिताको बिहिबार उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यवसायीहरूका असन्तुष्टिहरूलाई पहिचान गरी सरकार अघि बढ्न तयार रहेको बताए। उनले व्यवसायीहरूलाई खुलेर आउन आह्वान गरे। मन्त्री खतिवड़ाले प्रत्येक वस्तुको वस्तुगत हिसाबबाट योजना बनाएर अघि बढ्न जरुरी रहेको बताए।
यो मेला भनेको एउटा अवसर हो, जुन अवसरमा क्रेता विक्रेताहरू त एक ठाउँ आउँछन्, तर यही मेलाको अवसर पारेर व्यापार प्रवर्धन सम्बन्धी नीति, कार्यक्रम, व्यवसायीहरूको सँगको नेटवर्किङ, आफ्नो उत्पादनको प्रदर्शनी यावत कुरा पनि सँगसँगै हुन्छन्। मलाई लाग्छ यो उद्घाटन समारोह चाहिँ एक प्रकारले भन्ने हो भने आफ्ना समस्याहरू सुन्ने सुनाउने र चाहिँ समाधानका उपाय पनि गर्ने नै हो। यो सामान्य औपचारिक कार्यक्रम मात्रै होइन। सरकारले यसलाई त्यसरी नै बुझ्नुपर्छ र मैले त्यसलाई यसरी नै बुझेको छु। त हस्तकलाको निर्यात अङ्कमा हेर्ने हो भने त्यति ठुलो होइन, 5-6 अर्बको निर्यात ठुलो कुरो देखिएन रेकर्डमा। तर हामी जुन सम्भावना बोकेका छौँ र जुन किसिमको कारोबार भइराखेको छ त्यसले हाम्रो तथ्याङ्कले हाम्रो कारोबारलाई चाहिँ प्रतिबिम्बित गरेको छैन। त्यसैले अदृश्य रूपमा हुने निर्यातहरूलाई हामीले हेरेर हाम्रो निर्यात कहाँ कति के भइरहेछ भन्ने विषयमा नेपाल सरकारले एउटा अध्ययनै अघि बढाइसकेको छ र पर्यटकहरूले आफूसँगै लिएर जाने सामान, कुरियरबाट पठाउने सामान अथवा कोसेलीमा कसैले लिएर जाने सामान, नेपालीहरूले पनि बाहिर जाँदा मुलुक बाहिर जाँदा लिएर जाने सामान, हामीले विदेशीहरूलाई घरभित्रै दिइने कोसेलीका सामानहरू, यी प्राय सबै नेपाली हस्तकलाका सामानहरू हुने गर्छन्। त्यसरी हेर्ने हो भने हाम्रो हस्तकलाको उत्पादन र बिक्री र निर्यात पनि अहिले सोचे भन्दा धेरै ठुलो छ। तर पनि हाम्रा सम्भावनाहरू यति मात्रै होइनन्। हामी धातुजन्य, माटोजन्य, प्रस्तरकलाजन्य, ललित कलाजन्य र रेसा, खास गरी रेसाको कुरा गर्ने हो भने कपास, ऊन र रेशम यी तिनै वस्तुजन्य घटीमा यी सबै वस्तुहरूमा हाम्रा सम्भावनाहरू अत्यन्त धेरै छन्। त्यो भएर यो वर्षको बजेटमा मैले के भनेको छु, रेसा उत्पादनमा अलिकति बढी जोड दिनलाई कपास, ऊन र रेशम खेतीमा अलिकति बढी जोड गर्न खोजेको छ, ताकि हाम्रो आफ्नै उत्पादनबाट उत्पादित कच्चा पदार्थ त्यसलाई अर्ध प्रशोधन गरेर हामीले तयार गर्ने हस्तकलाका सामानहरूमा अत्यन्त धेरै मूल्य अभिवृद्धि हुन सकोस्, जसको आधारबाट निर्यात गर्नेलाई पनि प्रोत्साहन पनि होस्, रोजगारी पनि सृजना होस्।
नेपालको हस्तकला सामग्री र उत्पादन प्रवर्धनका लागि मुख्यत पस्मिना, ऊन, सुतीका कपडा, धातु र काठका घरायसी सामान, चाँदीका गहना, नेपाली कागज लगायत सामग्री ठूलो मात्रामा अन्तर्राष्ट्रिय बजारमा निर्यात हुँदै आएका छन्। हस्तकलामा दक्षिण एसियाली मुलुकहरू धेरै अगाडि रहेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। उनले बजारमा धेरै प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरे। उनले नेपाल अन्तर्राष्ट्रिय आकर्षणको केन्द्रको रूपमा रहेको बताए। उनले विदेशी पाहुनाहरूलाई राम्रो प्रदर्शनी कक्ष छ भनेर देखाउन अवसर आफूहरूले गुमाइरहेको बताए।
उत्पादनको प्रक्रियामा अनुदान हो कि उत्पादनको कच्चा पदार्थमा, प्रशोधनमा या निर्यातको बिन्दुमा कहाँ अनुदान हो, मूल्य अभिवृद्धिको कुन अवस्था अनुसारको कति अनुदान हो, त्यसमा पनि हामी छलफल गर्न चाहन्छौँ, किनभने हामी निर्यातलाई अहिलेको स्थितिबाट घटीमा हामीले छिटै दोबर गर्नु छ। यो सानो कुरा छैन। अहिले 25-26% निर्यात बढेको छ, त्यसलाई टिकाउनु पनि जरुरी छ र अझ यसको आधार फराकिलो पार्नु पनि जरुरी छ। र हस्तकला हाम्रो चाहिँ तुलनात्मक लाभको क्षेत्र हो। यो भनिरहँदा फेरि हस्तकलामा अरू मुलुकहरू छैनन् होइन, दक्षिण एसियाली मुलुकहरू धेरै राम्रा छन्। काष्ठकलामै पनि हेर्नुहोस्, हामी धेरै प्रतिस्पर्धा गर्नुपर्छ। धेरै एसियाली मुलुकहरूसँग काष्ठकलामा हामीले प्रतिस्पर्धा गर्न सक्नुपर्छ। त्यसैले हामीले प्रतिस्पर्धा गर्न सक्ने गरी हाम्रा सिपहरू, हाम्रा गुणस्तरहरू कसरी कायम गर्ने भन्ने विषयमा पनि सोच्नुपर्छ। हामीले कलाको जगेर्ना गर्नको लागि, त्यसैलाई सम्वर्धन गर्नको लागि गरिने त एउटा कुरो हो, तर त्यसलाई बजारीकरण गरेर लाभ लिनलाई निर्यात गर्न त अन्तर्राष्ट्रिय बजारमा गुणस्तर र लागतकै कुरा महत्त्वपूर्ण हुन्छ। यसतर्फ हामीले थप ध्यान दियौँ भने मलाई लाग्छ हामी यो कार्यमा सफलतातर्फ जान्छौँ। अब म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। नेपालमा अहिले अत्यन्त धेरै नेपाल अन्तर्राष्ट्रिय आकर्षणको केन्द्र भएको छ। यो बिचमा गत 2 महिनाकै मात्रै बिचमा हेर्ने हो भने झन्डै झन्डै सभा, सम्मेलन, गोष्ठी अथवा सेमिनारकै सन्दर्भमा 100वटा भन्दा बढी मुलुकका मान्छेले मुलुक आइसक्नुभयो। पर्यटकको त कुरै छोड्नुहोस्, एउटै कार्यक्रममा 700, 800, 900 विदेशी पाहुनाहरू आउनु भएको छ। तर उहाँहरूलाई हामीले हाम्रो प्रदर्शनी कक्ष छ त्यहाँ जाउँ भनेर आधा दिन घुमाउने ठाउँ पाएका छैनौँ। त्यसो भएको हुनाले ती सम्भाव्य हाम्रा ग्राहक हुन सक्थे, ती हाम्रा सम्भाव्य वस्तुको बजारीकरण गर्ने हाम्रा चाहिँ सम्भाव्य क्रेता नै हुन सक्थे। हामी त्यो मौका लुज गऱ्यौँ। तर अझै पनि भ्रमण वर्षको अवसरमा हामीले हाम्रा चाहिँ हस्तकलाका सामानहरूको प्रदर्शनी कक्ष अल्पकालमै भए पनि कहाँ कसरी राख्ने र कसरी एउटा डेस्टिनेसन हस्तकलाका प्रदर्शनी कक्षमा लैजाने किसिमको बनाउनुपर्छ। यहीँ परतिर टुरिज्म बोर्ड छ, मैले उहाँहरूसँग पनि सहकार्य गर्दैछु र त्यो डेस्टिनेसन कसरी तत्कालको लागि गर्न सकिन्छ। अहिले त हामी तत्काललाई प्रिफ्याब स्ट्रक्चरबाट पनि गर्न सक्छौँ।
नेपाली हस्तकलाका सामानहरूले 85 भन्दा बढी देशमा स्थान पाए पनि अमेरिका एक्लैले अन्तर्राष्ट्रिय बजारमा निर्यात हस्तकला सामग्रीको 255 भन्दा बढी उपभोग गर्ने गरेको छ। भारत, बेलायत, Canada, German, Japan, Italy, France, Australia, Netherlands, चीन जस्ता विकसित मुलुकमा नेपाली हस्तकला र उत्पादनको खपत बढ्दै गएको छ। तर नेपाली हस्तकला व्यवसायीहरूले प्रविधिगत रूपमा फड्को मार्न नसक्दा समस्या हुँदै गएको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको भनाइ छ। सरकारले अन्तर्राष्ट्रिय बजार र तालिमको व्यवस्था गर्नुपर्ने उनको तर्क छ। उनले हस्तकला क्षेत्र र पर्यटन क्षेत्रलाई एउटै दृष्टिकोणले हेर्नुपर्ने र यसले गर्दा यी दुवै क्षेत्रलाई सहयोग पुग्ने जिकिर गरे। उनले आत्मनिर्भर भएको क्षेत्रमा वैदेशिक लगानी आवश्यक नरहेको समेत बताए।
सरकारको तर्फबाट विशेष सहयोग प्याकेज हुनुपर्ने र बजार प्रवर्धनमा समेत सघाउनु पर्ने देखिन्छ। अहिले भारत तथा चीनले समेत निकै ठुलो मात्रामा हस्तकलाका वस्तुहरू उत्पादन गरी निर्यात गर्न थालिसकेको नेपाली उत्पादनहरूलाई प्रतिस्पर्धा गर्न पनि गाह्रो र कठिनाई भइरहेको छ। हस्तकलाका वस्तु उत्पादनमा ती देशहरूले नयाँ नयाँ प्रविधि प्रयोगमा ल्याएका तर नेपाली व्यवसायीहरूले अहिले पनि पुरानै र परम्परागत तरिकाबाट व्यवसाय चलाउन बाध्य देखिन्छ। यसमा केही सुधारको अपेक्षा गर्न सकिन्छ। सरकारले नयाँ प्रविधि, नयाँ सिप भित्र्याउन सहज ऋणको व्यवस्थापन गर्ने, हस्तकला शिल्पीहरू तयार गर्न बाह्य बजारको प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय मेला महोत्सवमा सहज र सहुलियत रूपमा भाग लिने व्यवस्था गर्ने, तालिम लगायत सुविधाहरूको सहज बनाउने सहयोग गर्नुपर्ने देखिन्छ। देशको सातै प्रदेशमा हस्तकला वस्तुहरूको प्रचार प्रसार र व्यवसायीकरण गर्ने पर्याप्त तालिम केन्द्रहरूको व्यवस्था सहित तालिममा नयाँ नयाँ युवाहरूलाई आकर्षित गर्ने वातावरण सरकारले बनाउनु पर्यो। यसले उद्यमशीलता विकास र रोजगारीको सृजनामा पनि मद्दत पुग्ने देखिन्छ। अर्को पर्यटन विकास तीव्र गतिमा अगाडि बढ्नु पर्यो। यसको लागि आवश्यक पूर्वाधार विकासमा राज्यको ध्यान जानु पर्यो। हस्तकला व्यवसाय र पर्यटन व्यवसायलाई एकअर्का बीच टाइअप गरेर जान सक्यो भने यो दुवै क्षेत्र लाभान्वित भएको गर्न सकिन्छ।
हाम्रो पुस्ताले हालैसम्म सबैभन्दा बलियो सरकारको अनुभव गरेको छ। यो सरकार आइसकेपछि धेरै सकारात्मक कार्यहरू भएका छन्, जुन कुरा हामी सबैले मान्नै पर्छ। अर्थतन्त्रका आधारभूत सूचाङ्कहरू हेर्ने हो भने सबै सकारात्मक रूपमा अगाडि बढिरहेको छ। व्यापार घाटामा केही राहत महसुस भएको छ। शोधान्तरको अवस्था पनि केही सुध्रिएको जस्तो देखिएको छ। आर्थिक वृद्धि दर पनि उत्साहजनक छ। ऊर्जाको अभावले हामीलाई अब भोगिराख्नुपर्ने अवस्था छैन। भौतिक पूर्वाधारमा ढिलै भए पनि प्रगति देखिन थालेको छ र यो सबै कुरा सकारात्मक रहेको छ। व्यवसाय गर्ने सहजताको सूचाङ्कमा पनि केही खुड्किला हामी माथि उक्लेका छौँ।
आफ्नै उत्पादनलाई व्यवस्थित गर्न सम्बन्धित पक्षले ध्यान दिनु जरुरी देखिन्छ। सरकारले विदेशी हस्तकलाका सामान नेपालमा आयात गर्ने मात्रै होइन, नेपाली हस्तकलाका सामानहरू समेत विदेश निर्यात गर्न ध्यान दिनुपर्ने देखिन्छ। यस विषयमा सम्बन्धित पक्षले बेलैमा ध्यान दिनु आवश्यक रहेको देखिन्छ।